म ख्रीष्टको नाउँमा सबैलाई अभिवादन गर्दै जय मसीह भन्न चाहन्छु। आज हाम्रो अर्को पनि काम छ अनि आज एक त हामीले समय हाम्रो जो सदाको समय भन्दाखेरि आज ढिलो हामीले सेवा सुरु गऱ्यौँ, कारण प्रभुलाई पनि थाहा छ हामी ठाउँ सरेको कारणले गर्दाखेरि। अनि विशेष गरी म धेरै लामो लान चाहन्न। हामीले घरमा पनि धेरै हामी मेहनत गर्छौँ, पढ्छौँ अनि हामीले प्रायः हामी यहाँ नबुझ्ने कोही छैनौँ। ख्रीष्टको वचन हो, उहाँ आफै बोल्नुहुन्छ, म बोल्दिनँ। तर जुन आजको यो वचन छ, यो उहाँ स्वयं आफैले प्लान गर्नुभयो, योजना गर्नुभयो। हामी यर्मियाको पुस्तकमा पाउँछौँ। यो आजको वचन नोक्सानीको लागि होइन, उन्नतिको लागि हुनेछ। म आज तपाईँहरूलाई ख्रीष्टको वचनमा विशेष गरी स्वागत गर्दछु। आज मैले जुन चाहिँ मैले बनाएको पनि होइन यो, तर उहाँ आफैले प्लान गर्नुभयो, योजना गर्नुभयो। उहाँको योजना अनुसार, उहाँको इच्छा अनुसारको वचन हामीले ख्रीष्टकै मण्डलीमा बाँड्नुपर्ने अति जरुरी र महत्त्वपूर्ण छ। विशेष गरी आजको जुन शीर्षक वचन छ, हामीले बुझिआएका छौँ, सुनेका छौँ। प्रभु येशू पनि यो जगतमा हुँदाखेरि उहाँ धेरै होचिनु भएको छ। आफूलाई सानो मानेर, आफूलाई सानो ठानेर हाम्रा निम्ति, तपाईँ र हाम्रा निम्ति उहाँ होचिनु भयो। तर आज हामी ख्रीष्टभित्र हामी छौँ। इङ्ग्लिस बाइबलले त जो कोही भित्र छ, अब नेपाली बाइबलले मा भनेको छ भने इङ्ग्लिसले भित्र, in those who are in Christ भनेको छ। हामी ख्रीष्टमा छौँ भने त आज हामीले ख्रीष्टकै कुराहरू चाहिँ मान्नुपर्ने हुन्छ। उहाँ जगतमा हुँदाखेरि पनि उहाँले आजीवन उहाँ होचिनु भयो, सानो भएर उहाँले अन्तिममा सानै भएर नै यस जगतलाई छोडेर आफ्नो गन्तव्यमा पुग्नु भएको छ। म आज तपाईँहरूलाई यसरी नै हाम्रो जीवनमा होचिनु पर्दो रहेछ। आफू होचिएमा हामी हाम्रो सफलतामा हामी पुग्न सक्ने रहेछौँ भन्ने शीर्षक छ। ताकि आज मेरो जुन यो वचन प्रभुले मलाई दिनुभयो, आज हामी अन्य जातिहरूको सम्बन्ध लिएर इसाई दुई परिवार छन्, हामी एक इसाई छौँ, अर्कोतर्फ अन्य जातिहरू हुनुहुन्छ। तर उहाँहरू हामीसँग झुक्दैनन्, तर हामी चाहिँ झुक्नु पर्दो रहेछ। म तपाईँहरूलाई यही सम्बन्धमा आज ख्रीष्टको वचन बाँड्न चाहन्छु। सरसर्ती म वचनतर्फै लाग्छु, आजको मेन मुद्दातिर। तपाईँहरूले निकाल्न सक्नुहुन्छ पहिलो पत्रुसको 12 पदलाई। म
पत्रुस कतिको 12 अङ्कल?
पहिलो पत्रुस 2:12।
अन्य जातिहरूका बीचमा तिमीहरूको चालचलन असल गराऊ र जसले तिमीहरूका विरुद्धमा तिमीहरूलाई कुकर्मी भन्दछन्, तिनीहरूले देखेका तिमीहरूका असल कामबाट तिनीहरूको नराम्रो दृष्टि, ओ सरी, कृपा दृष्टिको दिनमा तिनीहरूले परमेश्वरको महिमा गरून्।
आमेन। हामीले प्रभु येशूको इच्छालाई पुरा गर्नका लागि आज यहाँनिर पहिलो पत्रुस 2:12 भन्दै हुनुहुन्छ, अन्य जातिहरूको बीचमा तिमीहरूको चालचलन असल होस्, कसैले तिमीहरूलाई कुकर्मी भनी तिमीहरूको विरुद्धमा बोले तापनि तिनीहरूले तिमीहरूको असल कामहरू देखुन् र आगमनको दिनमा तिनीहरूले परमेश्वरको महिमा गरून्। हामीलाई जोसुकैले जेसुकै भनोस्, तर जुन हामी त्यो माझमा तिनीहरूको निम्ति चाहिँ एक किसिमको एउटा असल शिक्षक बन्नु जरुरी छ। जब हामी असल क्रिस्टको सोच अनुसारको हामी शिक्षक बन्छौँ, ताकि प्रभुले आशा गर्नुभएको छ भोलिको दिनमा जसरी आज हामी उहाँको महिमा गरिरहेका छौँ, उहाँको प्रशंसा गरिरहेका छौँ, त्यसरी नै उहाँहरूले पनि हाम्रो विचारधारणा, हाम्रो सभ्यताशील, हाम्रो स्वभावहरू देखेर हामी असल शिक्षा भएको नाताले हाम्रो व्यवहारहरू देखेर उनीहरूले पनि परमेश्वरको महिमा गरून्। तर यो जरुरी हाम्रो जीवनमा, यो हाम्रो एउटा स्वभाव हो। सम्बन्धको बारेमा होइन, आज म स्वभावको, हाम्रो इसाई जगतमा इसाई जगतको स्वभावहरूको बारेमा कुरा गरिरहेको छु। प्रभु येशू चाहनुहुन्छ तिमीहरूको असल व्यवहारद्वारा व्यवहार देखुन्, असल कामहरू देखुन् र तिमीहरू जस्तै भोलिको दिनमा अन्य जातिहरूले पनि मेरो प्रशंसा, मेरो महिमा गर्न सकुन् भन्ने उहाँको इच्छा छ, उहाँको योजना हो त्यो। हामी तलतिर 15लाई पनि हामी हेर्नेछौँ। किनकि परमेश्वरको इच्छा यही छ कि असल गरेर नै तिमीहरूले मूर्ख मानिसहरूको अज्ञानतालाई चुप गराउनु पर्छ। उहाँको इच्छा के हो त? हामी असल होस् र जो व्यक्तिहरू मूर्ख छन्, मूर्खहरूलाई हामीले बनाउन सकौँ। मूर्खहरूको अगाडि चाहिँ हामी एउटा असल व्यक्ति भएर उहाँहरूलाई हाम्रो पछि लगाउन सकौँ, ताकि हामी परमेश्वरसम्म ती व्यक्तिहरूलाई पनि पुर्याउन सकौँ। प्रभु येशूले हाम्रो जीवनबाट यही नै विश्वास गरेको छ, आशा गरेको छ। आज हामी यदि मत्तीको पुस्तक 23:7 पद अनुसार हामी यदि सदुकी र फरिसी जस्तो भयौँ भने, सदुकी फरिसीहरूले चाहिँ बजारहरूमा पनि उनीहरूले अभिवादन गरेको रुचाउँथे अरे, मान गरेको, मलाई मान गर्नुपर्छ, म ठुलो हुँ, तिमीहरूले मलाई सम्मान गर्नुपर्छ भन्ने धारणा बोकेर हिँड्थ्यो। तर आज हामी क्रिस्टको छोराछोरी, आज हाम्रो संसारमा सबैभन्दा उहाँ पिता, संसार जगतको पिता हुनुहुन्छ। आज उहाँ जति असल हुनुहुन्छ त्यति नै असल हाम्रो जीवनमा पनि बन्नु जरुरी छ। म तपाईँहरूलाई धेरै यो गर्दिनँ। हामी सरस्वती एफिसी 2:10 पदमा हामी जानेछौँ। किनकि हामी असल कामहरूका निम्ति ख्रीष्ट येशूमा सिर्जना गरिएको उहाँका हातका सिप हौँ। हामी ती बमोजिम हिँड्यौँ भन्ने हेतुले परमेश्वरले पहिलेबाटै ती तयार गर्नुभएको थियो। यहाँ एफिसीको पुस्तकले के भन्दै हुनुहुन्छ भन्दाखेरि, प्रिय मण्डली, परमेश्वरको इच्छा हामीलाई एक किसिमको उहाँको हातको सिप हौँ, हामी कला हौँ।
हामी कसैले हामीलाई उपहार हातले बनाएको चिज ल्याएर हामीलाई दिन्छ, हामी त्यो उपहार हेरेर हामी खुद रमाउँछौँ, तर उपहार चाहिँ हामी आफै नै हौँ। उहाँले हामीलाई एउटा उहाँको चाहिँ परमेश्वरको हामी एउटा सिप हौँ। उहाँले हामीलाई उहाँको एउटा उद्देश्यले हामीलाई निर्माण गर्नुभएको छ। यसमा एउटा ठुलो उद्देश्य छ ताकि उहाँको इच्छा अनुसारको हामी बन्न सकौँ, उहाँले चाहे जस्तो हामी हुन सकौँ। एउटा दुलहाले चाहे जस्तो दुलहाई कसरी जस्तो चाहनुहुन्छ त्यस्तै प्रभु येशू ख्रीष्टले पनि हाम्रो जीवनमा चाहनुहुन्छ। र ती बमोजिम उहाँको इच्छा अनुसार हामी हिँड्न सकौँ, उहाँको इच्छा अनुसारको काम गर्न सकौँ, उहाँको पक्षबाट उहाँले चाहे जस्तो उहाँको राज्यमा हामीले कामहरू गर्न सकौँ भन्ने उहाँको ठुलो हामीमा विश्वास छोड्नु भएको छ। अब हुन्छ, फेरि पहिलो पत्रुसकै 3:9 पदलाई हेर्नेछौँ।
खराबीको बदला खराबी नगर्ने अथवा गालीको बदला गाली नदिने, तर उल्टा आशिष दिने हौ, किनकि आशिषको हकदार हुनलाई तिमीहरू यसैमा बोलाइएका हौ।
आमेन। यहाँ पहिलो पत्रुस 3:9 पदले हामीलाई के भन्दैछ भन्दाखेरि, खराबीको बदला खराबी नगर्ने अथवा अपमानको बदला अपमान नदिने, बरु त्यसको सट्टामा आशिष दिने हौ, किनकि यसैको लागि तिमीहरू बोलाएका छौ कि तिमीहरूले आशिष प्राप्त गर्न सक। कसैले हामीलाई केही कुराहरूमा हामीसँग डिबेट गर्छ, हामीलाई जित्नु खोज्छ भने हामीले उनीहरूलाई पछार्ने होइन, हामीले उनीहरूको कुरा सुनिदिनु पर्ने हुन्छ। अर्थात् अर्को भाषामा भन्नुपर्दाखेरि पिपलको बोटमुनि काँडाको रुख। हामी एउटा धाराको चिसो पानी, प्यासीहरूको निम्ति चिसो पानी बन्न आवश्यक छ। यदि पिपलको रुखमुनि चाहिँ काँडाको बोट भइदियो भने त्यो रुखमुनि आउँदैनन्, त्यो धाराको पानी खाँदैनन्। त्यहाँ त्यो पिपलको रुखमुनि चाहिँ फलाइचाहरू बिछाइएको हुन्छ। त्यहाँ कि यात्रुहरू, हिन्डुल गर्ने यात्रुहरू चाहिँ त्यहाँ त्यो फलाइचामा बसेर आनन्द लिन सकोस्। मैले भन्नु खोजेको हाम्रो जीवनबाट चाहिँ ती व्यक्तिहरूले चाहिँ केही सिकोस्, केही पाओस्। हामीले चाहिँ उहाँहरूलाई, हामी चाहिँ एउटा धाराको चिसो पानी हुन जरुरी छ। तर हामी पिपलको रुख भनेको चाहिँ हामी चाहिँ कहाँ छौँ भन्दाखेरि प्रभु येशूभित्र छौँ। हामी चाहिँ प्रभु येशूको मुनि छौँ। आज हामी प्रभु येशूको मुनि बसेर हामी काँडाको झ्याङ भयौँ भने, काँडाको बोट उम्रियो भने त्यहाँ कोही पनि आउँदैनन्। हामीले बदलाको बदला, अपमानको अपमान, यो कुराहरू हामीले हामी येशूभित्र भएकोले गर्दाखेरि हामीले त्यो कुराहरूलाई बुझ्नुपर्ने हुन्छ। फेरि पनि म लगातार जान्छु। आज समय पनि हाम्रो थोरै छ। हाम्रो यो वचन पछाडि प्रभु भोजको यो छ। एफिसी 4:32 लाई।
औ जसरी परमेश्वरले पनि ख्रीष्टमा तिमीहरूलाई क्षमा गर्नुभयो, त्यसरी नै एउटाले अर्कालाई क्षमा गरेर तिमीहरू एक अर्काप्रति कोमल मनको र दयालु हौ।
आमेन। जसरी परमेश्वरले ख्रीष्टमा तिमीहरूलाई, यहाँ चाहिँ के भन्छ भन्दाखेरि जसरी परमेश्वरले ख्रीष्टमा हामीहरूलाई क्षमा गर्नुभयो, त्यसरी नै एउटाले अर्कोलाई क्षमा गरेर तिमीहरू एउटा अर्काप्रति कोमल मनका र दयालु हौ। यहाँ अघि मलाई मन पर्यो, सूर्य भाइले यहाँबाट सरी भन्दै हुनुहुन्थ्यो। आवश्यकता छ, हामीले सरी भन्नको लागि पनि आवश्यकता छ र दिनको लागि पनि जरुरी छ। यो हाम्रो जीवनमा महत्त्वपूर्ण कुरा हो, क्षमा भन्ने कुराहरू। यहाँ बाइबलले चाहिँ तिमीहरूलाई भनेको छ, तर म चाहिँ के भन्छु भन्दाखेरि चाहिँ ख्रीष्टमा हामीलाई क्षमा गर्नुभयो, त्यसरी नै हामीले अरूलाई पनि क्षमा गर्न सकौँ र कोमल हृदय र कोमल मनका